सर्वप्रथम त बधाई छ।
हस्, धन्यवाद।
उपसचिवमा निकै प्रतिस्पर्धात्मक देखिए तापनि यो समन्वयात्मक भूमिकासहित कार्यभार वहन गर्ने कुरा भयो र तपाईँको उमेर पनि हुनुहुन्छ अहिले हेर्नु पाएको।
हजुर। हजुर। हजुर।
दिदीलाई कस्तो लागिरहेको छ अहिले?
अब यो नेकपामा एमाले दोलखाको यो दशौं राष्ट्रिय महाधिवेशनमा हामी खास गरी पदाधिकारीको लागि मैले आफ्नो उम्मेदवारी दिएको थिएँ र यो दशौं राष्ट्रिय महाधिवेशनलाई सफल बनाउन आउनुहुने हाम्रा सम्पूर्ण आदरणीय चाहिँ यो प्रतिनिधि कमरेडहरूले विशेष त महिलाहरूको प्रतिनिधित्व गर्नको लागि महिलाहरूले चाहिँ यो पदाधिकारी मध्ये एउटा चाहिँ पोस्ट महिलाहरूले लिनुपर्छ भन्ने उद्देश्यका साथ यति धेरै उत्साहजनक मतदान गर्नुभएको छ। त्यो जसले यो चाहिँ महाधिवेशनमा आफ्नो थुप्रै चाहिँ समस्याहरू थाती राखेर पार्टीको लागि योगदान दिनका लागि आएर महाधिवेशन सफल बनाएर हामीलाई चाहिँ निर्वाचित गराउनु भयो। म सर्वप्रथम त सम्पूर्ण पार्टीसँग सम्बन्धित नेकपा एमालेसँग सम्बन्धित सम्पूर्ण प्रतिनिधि कमरेडहरू प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी महिलाले चाहिँ एउटा भाइटल पोस्टमध्ये एउटा पोस्टमा चाहिँ स्थापित हुँदै जानुपर्छ। यसले चाहिँ 33% महिलाको चाहिँ प्रतिनिधित्व गर्छ। जसरी कमिटीमा 33% महिलाहरूको प्रतिनिधित्व चाहिँ हुनुपर्छ भनेर नीतिगत निर्णयहरू भएको छ, नीतिगत कुराहरूमा पार्टीले अगाडि ल्याएको छ भने त्यो 33%को चाहिँ केही प्रतिनिधित्व हुने गरेर पदाधिकारीमा महिलाहरूले चाहिँ प्र्याक्टिसमा आउनुपर्छ, त्यसलाई व्यवहारिकमा चाहिँ ल्याउनुपर्छ भन्ने उद्देश्यले हाम्रो चाहिँ पार्टीको अग्रज नेताहरू, त्यसै गरी सम्पूर्ण पार्टी पङ्क्ति, त्यसै गरी सम्पूर्ण प्रतिनिधि कमरेडहरू र सिङ्गो नेकपा एमाले सोच बनायो। त्यसका प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेला म यो मानेमा खुसी छु, लामो समयसम्म यो चाहिँ पार्टी स्थापना कालदेखि अहिलेसम्म पदाधिकारीमा महिलाहरूको चाहिँ प्रतिनिधित्व एकदमै न्यून रहेको सन्दर्भमा आज मैले नेकपा एमाले दोलखाको उपसचिव पदमा निर्वाचित भइरहँदा असाध्यै आफूलाई चाहिँ गौरवान्वित महसुस गरेको छु र मैले चाहिँ आम नेपाली महिलाहरू र सिङ्गो दोलखाली महिलाहरूको प्रतिनिधित्व गरेको महसुस गरेको छु र आगामी दिनमा पार्टीले यो विषयमा अझ बढी पदाधिकारीमा महिलाहरू ल्याउनुपर्छ भन्ने सोच बनाओस् र हामीले गरेका गतिविधि चाहिँ मैले गरेको चाहिँ पार्टीप्रतिको पार्टीको धारणा, पार्टीको पार्टी पद्धति र पार्टी काममा लागेर जुन चाहिँ मेरो आफ्नो चाहिँ कामले आम महिलाहरूको चाहिँ प्रतिनिधित्व गर्नेछ र महिलाहरू चाहिँ कामप्रति इमान्दार हुन्छन्, वफादार हुन्छन्, नेतृत्व चाहिँ सफल बनाउन मेहनत गर्छन् भन्ने चाहिँ बनाउनु पर्नेछ। एकातिर थुप्रै खालका चुनौती त छँदैछन्, ती चुनौतीका बावजुद पनि यो एउटा चाहिँ अवसर पाइएको छ। यो अवसरले चाहिँ मलाई मेरो एउटा क्षमता अभिवृद्धिमा, मेरो नेतृत्व विकासमा र आम दोलखाली महिलाहरूको नेतृत्व विकासमा, आम दोलखाली महिलाहरूको हक अधिकार र पार्टीप्रतिको धारणामा चाहिँ विकास हुनेछ भन्ने मैले आफूले महसुस गरेको छु।
अब स्थानीय निर्वाचनमा तपाईँको भूमिका कस्तो हुन्छ यो पार्टीको उपसचिव हुँदै गर्दाखेरि?
विशेष त स्थानीय निर्वाचनमा चाहिँ हामीले हाम्रो पार्टीलाई दोलखा जिल्लाको पहिलो पार्टी बनाउने तर्फ हाम्रो चाहिँ पहिलो ध्यान केन्द्रित हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ। र
महिलाको सहभागिता र त्यो नेतृत्वदायी भूमिका कस्तो हुन्छ स्थानीय?
स्थानीय निर्वाचनमा प्रमुख उपप्रमुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्छ भनेर संविधानमै व्यवस्था छ। त्यो संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि म स्ट्रङली लाग्नेछु र अझ बढी अहिले चाहिँ अधिकांश चाहिँ पालिकाहरूमा, स्थानीय निकायहरूमा चाहिँ पुरुषहरूको चाहिँ पहिलो प्राथमिकताका आधारमा उहाँहरूले प्रमुख पद पाउनु भएको छ। अबको दिनमा धेरैजसो पालिकामा धेरैजसो स्थानीय सरकारको प्रतिनिधित्व गर्ने चाहिँ महिलाहरूले गर्नुपर्छ, त्यो प्रमुखमा दाबी गर्नुपर्छ र उहाँहरूलाई चाहिँ जिताउनको लागि सिङ्गो पार्टी पङ्क्ति लाग्नुपर्छ र मैले पनि त्यत्तिकै भूमिका निर्वाह गर्छु भन्ने मेरो आफ्नो चाहिँ मान्यता।
रहेको छ।
अन्तमा के भन्नुहुन्छ मतदाताहरूलाई?
अन्तमा मैले सुरुमा पनि भने, जुन दशौं राष्ट्रिय महाधिवेशन पछाडि यो दशौं जिल्ला अधिवेशन सफल पार्न आउनुहुने सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ता, नेकपा एमालेमा आस्था र भरोसा राख्नुहुने आम नागरिकहरूप्रति म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। विशेष त प्रतिनिधिज्यूहरूले मलाई यो चाहिँ उपसचिव पदमा निर्वाचित गराउनु भयो, उहाँहरूसँग धेरै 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 धन्यवादको साथ आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई एउटा चाहिँ जिम्मेवारी दिनुभएको छ। म आफूले चाहिँ इमान्दारीपूर्वक उहाँहरूको चाहिँ जुन उत्साह छ, एउटा चाहिँ महिलाहरूको नेतृत्व हेर्नको लागि उहाँहरूले मलाई निर्वाचित गराउनु भएको छ। मैले मेरो नेतृत्व सफल बनाउन, सक्षम बनाउनका लागि उहाँहरूको सरसल्लाह अनुसार म अगाडि बढ्नेछु र उहाँहरूले दिएको हौसलाका आधारमा मैले मेरो जिम्मेवारी निर्वाह गर्नेछु र जुन हौसलाका साथ मलाई यहाँसम्म पुर्याउनु भएको छ, म यसलाई निराशामा परिणत हुन दिने छैन। उहाँहरूलाई अझ मैले मेरो कामले उहाँहरूलाई हौसला दिनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। मेरो आफ्नो मान्यता पनि त्यो रहेको छ। हस्।